Hello everyone, so guys, welcome back to our YouTube channel. अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ क्या रमाइलो दिन भएको छ। अब बाजे के भयो त्यहाँ? के भयो त्यहाँ बाजेलाई? मातेको हो?
को बाजे?
ऊ त्यो बाजे माथि जानुभएको हो?
खोइ।
आमा, के भयो? यहाँ चाहिँ के भयो त्यो बाजेलाई? होइन, यहाँ चाहिँ लडी जानुभयो। हामी चाहिँ कुदेर जानुपर्ने हो त, किन लड्नुभयो थाहा छैन।
के भयो फेरि?
बाजे के भयो? हजुर के भएर लड्नुभयो?
साँच्चै गएको।
म पनि सातै गएको।
के भयो भन्छु नि।
हामी चाहिँ कोदो गोड्नु भनेर हिँडेको साथीहरू। अनि आज चाहिँ दिन पनि रमाइलो छ होइन। अनि रमाइलो भइरहेको छ साथीहरू। मेरो त आमामा मुटु नै ढुक ढुकै भयो एकचोटि त। अब यस्तै हो साथीहरू, बिहान बिहान खानु बोकेर रक्सी, त्यही भएर लड्नु भएको। अनि हेर्नु नि यहाँ त कस्तो धान रोपेर यति रमाइलो भइसक्यो होइन। अनि हामीले चाहिँ कहिले आलुबिटा पनि गरेको छैन, कहिले रोप्नु होइन, कहिले आलुबिटा गर्नु कहिले रोप्नु साथीहरू, त्यस्तै हो। त्यस्तै छ जिन्दगी।
सक्दैन।
पर हुनुहुन्छ लड्ने बाजे चाहिँ, के भएर लड्नु थाहा छैन। अनि के रमाइलो दिन छ साथीहरू। बाजे
यो बोगरले हान्यो,
हजुर
यो रुखले हान्यो, यो रुखले।
केले हानु? रुखले? कुन रुखले? होइन कसरी?
कसरी हाने हाने मान्छे पल्टिरहेको।
होइन म त के भएर लडो भन्छु।
के को यो उठ्नै सकेन त नि। होइ होइ हिँड्नु हिँड्नु। अँ कहाँ हिँडेको?
कोदो गोड्नु भनेर हिँडेको।
गोड्नु?
अँ
कहाँ हो?
ऊ यहाँ पर।
कहिले हानेको?
हजुर
फागुनमा हानेको?
म त थोरै साह्रो तर्सिनँ छ्या।
के को यो म बाजे बाजे भर्ना परे रोमरे मेरो केटाको र म गइगएको भद्रे भद्रे गर्छु उठ्नु सकेको।
म त को त्यो साइला मामा आउनुभएको थियो भए ऊ हो भन्नु साथी पनि
साथीहरू तर्स्यो मुटु मुटु। हजुर रक्सी खानु भएको रहेछ साथीहरू यति बेला बिहान बिहान।
म त मरिगएको भन्ने
म त ला म थोरै साह्रो
भाउजू तपाईँ अगाडि कुदिजानु, म चाहिँ पछाडि हो गरिरहेको।
हजुर मसले मसललाई हाम्रो घरमा हुनुहुन्छ।
दिपाने।
राम राम साथीहरू, मेरो त मुटु नै ढुक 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 पो भएर होइन, एकैचोटि लडेर भद्राक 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 गरिराख्नु भएको कि। अनि म त अब नजिक पनि थिएन, म त पारी नै थिएँ नि त। अनि म चाहिँ हतार हतार कुदेको, फेरि मान्छेहरू चाहिँ जाँड खाएको जस्तो पनि नदेखेको हौ मैले त। अनि अहिले पो यसो हेर्छु मलाई रुखले लडायो भन्नुहुन्छ। आमामा साथीहरू, म त यति डर लाग्यो नि, यति डर ला मरिगयो भनेर डर पो लाग्यो ला। राम राम। कोकु चाहिँ यहाँ हुनुहुन्छ हौ, कोकु चाहिँ यहाँ हुनुहुन्छ।
मा
बाजे चाहिँ उहाँ लडेर मेरो त मुटु कलेजै झन्डै बाहिरै निक्लिगएन।
के रे है, कहाँ जाइ यहाँ पछाडि?
मात्नु भएको छ हो, मात्नु भएको छ हो। अँ
क्या हो मसला
मातेको रहेछ।
त्यहाँ लडेर त भद्राक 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 गरिराखेको के, उठ्नै नसकेको फद्राक फद्राक।
मैले भएको मरिलो होइन साथी।
म त पारेको थिएँ यति त म त डर लागेन, ला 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 के भयो भनेर।
मुटु झन्
बाटोमा लडेछ।
अँ अनि म के भयो बाजे भनेको, मलाई यो रुखले लडायो पो भन्नुहुन्छ।
हो।
हजुर अँ गोगनको बोट अलिक परतिर हुनुहुन्छ।
आइया हौ, मेरो कहाँ झरिसक्यो उता।
आमामा यस्तै छ साथीहरू।
बाई बाई।
अनि हाम्रो निनी चाहिँ कहाँ हुनुहुन्छ होला? निने, ए निने, निनी पनि हुनुहुन्न रहेछ साथीहरू। अब म चाहिँ सरासरी हिँड्छु। अनि हामी चाहिँ यताबाट आउँदैन थियौँ, त्यहाँ बाजे लडेको देखेर चाहिँ अनि हामी त्यताबाट आएको साथीहरू। आमामा मुटु नै मेरो त झन्डै बाहिर निस्किएन। ओह यस्तै छ गाउँघरको खबर, हल्ली चल्ली होइन। अनि आज चाहिँ यति रमाइलो छ कि साथीहरू, यति रमाइलो छ कि सधैँ चाहिँ पानी परिरहने। अनि आज चाहिँ हुसिया हल्का वारिपारि हुसिया छ। अनि के भन्छ घाम लागिरहेछ हाम्रोतिर चाहिँ भनौँ न, अलिअलि घाम पनि धेरै होइन, शीतल शीतलै भनौँ न, यस्तै छ साथीहरू। के साह्रो गर्मी भयो साथीहरू, यति गर्मी भयो कि यति हिँड्दै यसरी गर्मी भएको छ साथीहरू। आज कोदो गोड्नु सकिन्न जस्तो छ,
तपाईँको नानी देखेर त सुँगुर त परैबाट आउँछ।
चिनेको छ नि त, त्यही भएर। बहुत बहुत गर्मी हो गया। यस्तै छ साथीहरू, कति दिनमा घाम देख्नु पाएको, लास्टै गर्मी पो भयो साथीहरू। च्वाचे मकै सबैको कस्तो राम्रो राम्रो छ साथीहरू। हाम्रो चाहिँ यसपालिको मकै खासै राम्रो चाहिँ भएन, जमाजमी भारी लाउँदाखेरि एक दुई डोको हुन्छ होला, त्यति मकै के गर्नु होला। अब यस्तो गर्मी छ साथीहरू। म चाहिँ आज बेतेनी जानु पर्यो भनेको, फेरि घरमा काम छोडी छोडी के जानु र भनेर चाहिँ फेरि कोदो गोड्नु हिँडेको साथीहरू। अब के हुन्छ हेरौँ, भरे जान मन लाग्यो भने जान्छु, जान मन लागेन भने जाँदिनँ।
गर्मी भयो।
छाता ओढ्नु नि, छाता दिएको छु। हाम्रो चाहिँ कोदो पर डाँडामा छ, कोदो गोड्नुपर्ने साथीहरू। सबैले गोडेर पनि रोपिसक्यो, हाम्रो चाहिँ कहिले कोदो रोप्नु कहिले धान रोप्नु, यस्तै छ जिन्दगी बेहाल होइन। मकै त कस्तो रमाइलो दिन छ साथीहरू, आज यति रमाइलो छ कि मलाई त बहुतै रमाइलो लागिरहेछ होइन, घाम लागेकोले चाहिँ। अनि बहुत खोकी पनि लागिरहेछ। अनि गर्मी पनि भइरहेछ, गाह्रो छ गाह्रो। यहाँ माथि चाहिँ नस्पति पनि छ है हाम्रो चाहिँ, तर एउटा एउटा सबैले खाइसकेपछि टिपेर पल्काउनेहरू एकदम। हाम्रो बुनुहरूले चाहिँ हेर्नु न साथीहरू, यत्रो कोदो रोपिसक्नु भएको छ होइन। यता मासतिर मासतिर पनि रोपिसकेर चाहिँ यहाँ झर्नु भएको छ। अनि हाम्रो चाहिँ जहिले लास्ट हुन्छ, कहिले सक्ने। र आज चाहिँ यहाँ बिउ राखेको हो कि यो कोदै रोप्नुपर्ने हो। अनि यता चाहिँ र सुठुनी रोपेर, अनि हाम्रो छ्यामी चाहिँ यहाँ सुठुनी रोप्दै हुनुहुन्छ। अब यो यसपालि धेरै सुठुनी खानु पाइने रहेछ होइन, होइन छ्यामी?
ठुलो मामी।
कहाँ च्याउ भेटेको एक
खोइ हाम्रो भाइले ल्याउनु भएको थियो, उमा थियो कि के भन्छ गोठमा थियो, अनि मैले लिएर गएको।
नानीले।
थोरै गर्मी भएन कोदो कोर्नु भनेर हिँडेको। यो सबै सुठुनी रोप्ने हो छ्यामी।
18।
तिमीहरूको पछि छिन्
अह कच्चा त नल्याएको, लास्ट गर्मीले।
काट्नु
खोइ पको बुनु र हिरा बुनु
खान्न।
काल्ला
गर्मी भयो। ऐसा त शीतलै थियो।
पकिता पारी है, ऊ पारी
कता पारी
त्यो एउटा छाउरी सिटाएको लैटो
टुकुनीसँग
कहाँ थियो?
त्यो बाटो
टुकुनी हिरा अनि पकिया चाहिँ आउँदै थियो कता कता।
त्यो टुकुनी जट्टा पछि
बाबुले कराउनु जान्दैन, पछ्याउनु जान्दैन, त्यही हो।
यहीँ आइपुग्यो त्यो छोटो टुकुनी
लु न लु हिँड्दै जाऊँ।
के गर्नु आउँछ कुनै काम अराउँदैन कुनै
अरे हिँड्नुहोस् न हजुर, उठा
लु आउनु, उठ्नुहोस्। लु अब जाऊँ, जाऊँ लु जाऊँ। आऊ बेबी, बेबी आऊ,
बस्छ पो काखमा
बोकेर ल्याउनु।
कहिले गोरु रोप्नु थाल्छ
एकछिन पर्ख।
खोइ कहिले आज गोड्नु हिँडेको, अब भोलि पर्सितिर रोप्नु पर्ला।
सासुमा आउनेलाई नि त।
खोइ आउनुहुँदो होला। आऊ आऊ, ऊ नेने, ए नेने, नेने पनि हुनुहुन्छ यहाँ। नेने छ्यामी यो तल गएर के राख्नु भएको? ए
छाता आऊ डियर, आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्ट मोड छ।
यो बोक्नु लु आऊ।
ढोका
बेबी यता हेर्नुहोस् त।
हिँडिरहेको त भन्छ त भाउजू।
अनि एकजना सिस्टरले चाहिँ अस्ति नै कमेन्ट गर्नुभएको रहेछ होइन, मैले चाहिँ हेरेको थिएन कि कमेन्ट। अनि छोरीसँग नि भिडियो बनाउनुहोस् न भन्नुभएको रहेछ। अनि अब छोरीले त भिडियो बनाउनै मान्दैन, त्यही भएर म बनाउँदिनँ कि। निसानु हो कि हाई गरिदिनुहोस् न त लु, हजुर भन्नुहोस्।
कता कता गर्नु
या हाम्रो चाहिँ यही हो कोदो साथीहरू, रोप्ने बेला पनि भइसक्यो। अब यहाँ चाहिँ गोड्नुपर्ने हुन्छ, यहाँदेखि उहाँ परसम्म,
कति छ हौ गर्नु भएको कहाँले?
यहाँदेखि उहाँ त्यो कोदो यो उम्रिने ठाउँसम्म। यस्तै छ साथीहरू। ल त हेर्दै गर्नु होला हामी कोदो गोरेको चाहिँ कस्तो यहाँ हावा चलेर होइन, डाँडामा रमाइलो छ। अनि क्या राम्रो भएको छ कि हाम्रो यो फिल्ड पनि हेर्नुहोस् न, यतै फुटबल खेल्ने फिल्ड पनि यता छेउ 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 सिमली रोपेर होइन, अनि उतातिर बाँस रोप्नु भएको छ। अनि यहाँ चाहिँ दाइहरूले कोदो छरिदिनु भएको छ, किनकि यहाँ अब यस्तो ढुङ्गा छ नि त, अनि अब बल खेल्ने बेलामा सबैलाई चोटपटकको चोटहरू हुन्छ, चोटहरू लाग्छ भनेर चाहिँ यहाँ कोदो छरिदिनु भएको रहेछ। सायद उम्रेको होला त्यो, हरियो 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 भइरहेछ साथीहरू। यस्तै छ हाम्रो गाउँको भ्यू। अनि यतातिर छ हाम्रो कोदोको बिउ, अनि यतातिर हामी रोप्नु पर्ने छ साथीहरू। यस्तै छ है, यस्तै छ।
नानीले पनि गर्दै हुनुहुन्छ।
तेर्सो सिधा तेर्सो पार्नु है
ल ल, नानीले पनि गर्नु भएको
सानो, त्यसरी नउखाल्नुहोस् न। यति झार छैन साथीहरू, राम राम अलिक नजिक
यस्तो झार।
यस्तो झार छ है। अनि यो गोडेन भने त बिउ हुँदैन, त्यही भएर गोड्नु पर्छ। भयो। के साह्रो घामले पोलेको हौ साथीहरू, आमामामामामा यति घाम लागिरहेछ नि, हेर्नुहोस् न। अझै उहाँ परसम्म छ साथीहरू। आमामामा
घाम आएको छ, ठिकै छ।
घामले पोलेर मर्ने बेला भइसक्यो।
ए घाम आएको छ, ठिकै छ। घाम भए पनि हावा आएको छ, ठिक।
हावा आएको छ, ठिकै छ।
म त जे होस् घाम आएको।
हेर्नुहोस् न पुरै कपाल त मेरो त उड्ने बेला भइसक्यो साथीहरू, उड्ने बेला भइसक्यो। यस्तै छ। नानी बेबी त्यसो नगर्नुहोस् न, ब्याड गर्ल्स हुन्छ नि फेरि। बेबी हेर्नुहोस् न एउटै पत्याउँदैन कि कस्तो होला, गाह्रो छ हौ साथीहरू मलाई। अनि हामी चाहिँ पानी पऱ्यो कि साथीहरू, कस्तो पानी परेर अब घरतिर हिँडेको। अब प्लास्टिकहरू पनि छैन, घरि घाम लाग्छ घरि पानी पर्छ, के हो के हो यो कुरै बुझिनँ। अनि अब सानो नानी छ नि त, अनि त्यही भएर हामी चाहिँ अब छोडिदिएर अनि हिँडेको घरतिर साथीहरू। अनि अहिले चाहिँ कस्तो मजाले घाम लागेर यति रमाइलो थियो कि, यति रमाइलो थियो कि साथीहरू। घामले एकातिर पोल्ने तपाईँहरूलाई पनि मैले अघि नै भनेको थिएँ नि, कति धेरै घामले पोलेको भन्दा भन्दै पानी पऱ्यो साथीहरू। अनि त्यही भएर हामी चाहिँ घरतिर हिँडेको। अब अलिकति बाँकी छ, अब त्यो भोलि गऱ्यो भने चाहिँ सकिन्छ साथीहरू। अनि त्यही हो, बाख्रा पनि ओह्रालो ओह्रालो लगाइदिएको छु। अब भाइ आउनुहुन्छ होला बाख्रा हेर्नलाई चाहिँ। अनि अब पानी परेपछि त के बसिराख्नु र होइन। अनि अब त्यही हो, घरि घाम लाग्छ घरि पानी पर्छ। यो घाम र पानीको त ठेगानै हुँदैन। अब कति बेला घाम लाग्छ कति बेला पानी पर्छ भन्ने ठेगान हुँदैन भन्थे, हो रहेछ। हेर्नुहोस् न अहिले पानी परेर अँध्यारो भइगएको थियो, फेरि म घरतिर हिँडेको घाम पो लाग्यो साथीहरू। छ्या कस्तो कस्तो छ्या। अनि यस्तो भएपछि त कस्तो मान्छेलाई झुक्याइदिने हो त साथीहरू होइन। काम गरिरहेको मान्छे के गर्नु हो, यो पानी र घामलाई चाहिँ के गर्नु हो कोनि, गाह्रो छ। हेर न म पानी पऱ्यो भनेर हिँडेको, लास्टमा घाम पो लाग्यो साथीहरू। ठ्याट बिल्कुलै गलत भयो नि साथीहरू। अनि म चाहिँ घरमा आइपुगेँ साथीहरू। हेर्नुहोस् न हाम्रो घरको हालत यस्तो भइरहेछ। अनि अब म चाहिँ हात खुट्टा धुन्छु, हेर्दै गर्नुहोला।